मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। बेहुलाले बेहुलीलाई प्योतो लगाइदिनुहोस्। हरि ओम तम गति सर्वभूतानां तम स्तं तम चराचरे अन्तस्रावय भूतानां दृष्ट तम परमेश्वरी कर्म निराजन सुमङ्गलम कर्पूर्ण समन्वितं चन्द्राकर्पणे सदृशं महालक्ष्मी नमस्ते। जब एवमाति देहं कृतं पूजा समस्महे तस्मात् करुण भवेन पालय परमेश्वरी। बेहुलाले बेहुलीलाई सिन्दुर लगाइदिनुहोस्। हरि हे महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी।
हे साला, को होस् त? प्रेमी हुँ, दिवाना हुँ। 5 वर्ष अगाडि यो रोशनीलाई पेट बोकाएर बच्चा फाल्न आउने मै हुँ। यानि कि सर्टकट भाषामा भन्नुपर्दा रोशनीको पछिको हुनेवाला पोइ र अहिलेको बोयफ्रेन्ड मै हो। बुझिस साला खाते?
ओइ पाखण्डी, तँ होलास् खाते, बिना काममा के वाहियात कुरा गर्दैछस्?
तेरी कान्छी आमाले भन्छ वाहियात कुरा, तँ तुई नामलेसँग म पछि कुरा गर्छु, पहिला मेरो प्यारी रोशनीसँग कुरा गर्न दे। के हो रोशनी, माया चाहिँ जिन्दगीभरि मसँग गर्ने अनि बिहे चाहिँ यो बन्डाडे हेर्दाखेरि पिण्डा खाने उमेरको सुड्डोसँग गर्ने?
रोशनी बेबी, के भन्दैछ यो छपाराको बच्चाले? को हो यो?
खोइ बेबी, पहिला पहिला गाउँमा भैँसी चराउन जाँदा सँगै डिकिच्याउ डिकिच्याउ खेल्थ्यौँ, तर म अहिले यसलाई चिन्दिनँ।
के रे रोशनी, तिमी मलाई चिन्दैनौ अरे? म तिम्रो राजा, त्यो नेपालको दुईटा हात्ती उपहार कतारमा लाने राजा।
साला भिखारी, तँ राजा होस् पनि तेरो टाउको सिरपेच खै?
साले तिमीहरूले रोशनीलाई यहाँ ल्याएर बिहे गर्दैछौ भनी थाहा पाएर मैले सिरपेच दरबारमै छोडेर आएँ।
यसले धेरै बढ्ता कुरा गर्यो, यसको लादी निस्कने गरी ठोक केटा हो।
कस्तो डरलाग्दो सपना देखेँ काठे, कतै रोशनी र मेरो बिछोड त हुने होइन? होइन होइन, यो हुन सक्दैन, यो म हुन दिन्न।
ओ my God राजा, तिमीले कस्तो फन्नी सपना देखेको के?
फन्नी होइन रोशनी, यो डरलाग्दो सपना हो।
तर भनिन्छ राजा, बिहानी पख देखेको सपना साँचो हुन्छ रे।
होइन होइन रोशनी, यो असम्भव छ। यदि तिम्रो बिहा अरू कसैसँग हुन्छ भने म त्यसको मुन्टो नै गेडाइदिन्छु।
अनि राजा, यदि असम्भव सम्भव भयो भने?
अह, म तिमीबाट कहिले पनि टाढा हुँदिनँ रोशनी, र तिमीलाई पनि मबाट टाढा हुन दिने छैन। तिमी बिनाको जिन्दगी कल्पना पनि गर्न सक्दिनँ।
राजा, तिमी मलाई यति धेरै माया गर्छौ है?
नमस्कार। यसपालि हाँडी गाउँको 2 करोडको सुँगुर फार्मको टेन्डर हाम्रो राजा साहबलाई परेको छ। राजा साहबको म्यानेजर साहब पुष्कर शर्मालाई हार्दिक अनुरोध गर्दछु।
मलाई थाहा छैन यो एरियामा कुनै पनि टेन्डर पर्दाखेरि त्यसको आधा कमिसन यो देवालाई बुझाउनु पर्छ भन्ने।
तँलाई थाहा छ यो टेन्डर कसलाई परेको छ? यहाँको राजालाई परेको छ।
कहाँको राजा, कसको राजा?
तेरी कान्छी सानीमाको राजा यहाँ सिर्फ देवाको चल्छ, मात्र देवाको।
ए देवा, फाल्तु कुरा गर्छस्? तँलाई यही खुकुरीले चाना चाना बनाइदिउँ।
ए साला, खुकुरीले चाना चाना बनाउँछु भन्ने आँट कसरी गरिस् तैँले? साला तँलाई यही 40 रुपियाँको पेस्तोलले उडाइदिउँ।
पेस्टोल राख बाबा, उसलाई चलायो आफैलाई गन्ध। टेन्डर हाम्रो भइसक्यो, हिँड जाउँ।
के रे, हामीले परेको त्यो 2 करोडको टेन्डरको फाइल त्यो देवाले लुट्यो रे। कुकुरको मुखबाट कसरी हड्डी निकाल्नुपर्छ मलाई राम्रोसँग थाहा छ। पुष्कर, तँ यहाँ आइहाल त। नारायण दाई, तपाईँलाई मैले कमिसन त दिएकै थिएँ त, फेरि मेरै टेन्डरमाथि हस्तक्षेप किन? आखिर के चाहन्छ त्यो देवाले?
ए, त्यो टेन्डर तिमीलाई परेको थियो, टेन्सन नगर, म देवालाई सम्झाइदिन्छु। ए साले, मेरो बाटो किन छेकिस्?
ए, मलाई परेको टेन्डरको फाइल किन खोसिस्? त्यो फाइल तेरो 5 क्लासको सर्टिफिकेट हो। फाइल यहाँले।
यो त हाम्रो पेसा हो राजा। दुई चारजना चम्चा अगाडि पछाडि लाउँदैमा तँलाई यो फाइल दिन्छु जस्तो लाग्यो? हाम्रो एरियामा टेन्डर पर्दा हामीलाई कमिसन दिनुपर्छ भन्ने थाहा छैन तँलाई?
ए देवा, धेरै चुचुन्द्रिया कुरो नगर। टेन्डर हामीलाई पर्ने, कमिसन तँ खाने, तेरी कान्छी आमालाई माग कमिसन। ला तेरो बोससँग कुरा गर।
हेलो, यस दादा, ओके दादा, फाइल त म तँलाई दिन्छु, तर कमिसन त तैँले दिनै पर्छ।
साला क्या रे, तँ जस्तो सडक छाप गुन्डाले कमिसन लिने?
यसको औकात पुग्दैन हामीसँग कमिसन माग्नलाई।
हेलो देवा, अझै पनि तिमी त्यहीँ छौ? खुरुक्क त्यो फाइल राजालाई दिएर तिमी त्यहाँबाट हिँडिहाल त। ओके दादा। नारायण दाइले गर्दा तँलाई आज मैले यो कमिसन बिनाको फाइल दिँदैछु, तर यात्रा तेरो र मेरो हिसाब किताब बाँकी रहनेछ।
ओहो, होइन यो राजाले कति बेर लगाएको? अरे यसरी त हुँदैन हौ। राजा किन ढिला गरेको के? छिटो लिन आउन, फेरि यता बोका केटाहरूको बिकबिकी छ। के रे आउँदैनौ? फेरि के काम पऱ्यो त्यस्तो?
अरे रोशनी, तिमी कुरा बुझ न यार। हिजो मात्र परेको टेन्डरको डकुमेन्टहरू मैले पुरा गरेकै छैन क्या। आज साँझसम्म जसरी नै पुरा गर्नै पर्छ। तिमीलाई थाहा छ त, फेरि करोडौँको नोक्सान हुन्छ। मलाई नोक्सान होस् भन्ने तिमी चाहन्नौ नि त।
त्यसो भए म एक्लै जानु पर्यो होइन त?
होइन रोशनी, नरिसाउ न। मैले तिमीलाई लिन पुष्कर र केटाहरू पठाएको छु कि, सायद आउँदै होला।
थिएँ यसो ठाउँमा।
म जे गर्दै बसे पनि तिमीलाई भाल, किन मेरो पछि लागेको?
त्यस्तो नभन न रोशनी, बरु हिँड घुम्न जाउँ।
म नचिनेको मान्छेसँग घुम्न जान्न।
चिनजान त भइहाल्छ नि रोशनी। साँच्ची रोशनी, तिम्रो बोयफ्रेन्ड छ? हुनु पनि हुँदैन, किनकि म तिमीलाई प्रेम गर्छु। म तिमीसँग विवाह गर्न चाहन्छु रोशनी। हामी बिचमा कोही आयो भने म त्यसलाई खतम पारिदिन्छु। रोशनी, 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 रोशनी।
राजा,
अरे तँ रोशनी को हो तिम्रो? पठाउ ड्राइभर हो तिम्रो भाइ हो, मेरो सालो हो यो।
हे साले, रोशनी मेरो एकमात्र प्रेमिका हो। आइन्दादेखि रोशनीलाई हेरिस् भने तेरो आँखा निकालेर गुच्चा खेलिदिन्छु, अनि उनीसँग बोलिस् भने तेरो मुख च्यातेर कानसम्म पुर्याइदिन्छु। हिँड रोशनी, यस्ता दुई कौडी सडक छाप गुन्डाहरूसँग बोलेर बस्ने हाम्रो टाइम छैन। आइन्दादेखि रोशनीलाई हेरिस् भने तेरो आँखा निकालेर गुच्चा खेलिदिन्छु, अनि उनीसँग बोलिस् भने तेरो मुख च्यातेर कानसम्म पुर्याइदिन्छु।
रोशनी, ढोका खोल रोशनी, रोशनी,
त यहाँ किन आइस? साला सुरक्षा गुन्डा, यहाँबाट खुर्क गया।
रोशनी, म तिमीलाई यहाँ एउटा कुरा भन्न आएको। यदि तिम्रो सिउँदोमा मेरो सिन्दुर भरिँदैन भने म तिम्रो सिउँदो मेटाइदिन्छु। म तिमीलाई यहाँ धम्काउन आएको होइन, चेतावनी दिन आएको हुँ।
मैले तँलाई भन्दा भन्दै रोशनीको घरमै गएर धम्काउने आँट कसरी गरिस्?
अरे घरमा नधम्काएर कहाँ जङ्गलमा झाडीमा लगाएर धम्काउनु त?
मेरा बाबै अझ जङ्गलमा लगेर पो धम्काउँछु भन्छ, तँलाई आज नमारी छोड्दिनँ म।
रोशनी,
त मेरो राजालाई मार्न खोज्ने?
रोशनी, तिमीले मलाई किन?
केटाहरू बोलाएर लिएर आउँछु।
के भयो के भयो के भयो देवा?
मलाई त्यो रोशनीले राजाको कारणले गर्दा कुटिए, तर मलाई त्यो रोशनी चाहिन्छ।
चिन्ता नगर्न देवा, त्यो रोशनी भन्दा राम्रा राम्रा गतिला गतिला केटी हामी मिलाइदिन्छौँ।
हो, अब केटा हो, हामीले यो साथीको लागि केही न केही चाहिँ गर्नै पर्छ।
हो केटा हो, जसरी हुन्छ त्यो रोशनीलाई किडन्याप गरेर यसको बनाउनै पर्छ।
पर्छ।
हो केटा, अब फाल्तु कुरा गरे हामी नर्छु हुन्छ, हामी त्यसलाई किडन्याप गरेर उठाउँ। उठ्न
होइन, म तिमीहरू लिएर आऊ, म यो बस्दै गर्छु।
ल,
रोशनी केटा जसरी भए ल्याऊ त्यसलाई।
अरे राजा, रोशनीलाई त देवा केटाले उठाएछन् नि।
रोशनी! साले कुकुर, त्यहाँ मेरो रोशनी छ भन्ने तँलाई थाहा छैन? यदि त्यो ढुङ्गाले रोशनीलाई लागेको भए तँलाई म यहीँ सिधाइदिन्थेँ।
तँलाई त म त्यतिखेरै मारिदिन्थेँ जब देवा मेरो अङ्गालोमा रोएको थियो।
देवा, रोशनीलाई हामीले ल्याइसकेको छौँ, अब के स्वागत त सुरु गर्छस् होला नि?
उठ रोशनी।
त गुन्डा होस् भन्ने मलाई राम्रोसँग थाहा थियो, तर यतिसम्म नीच र पापी गुन्डा होस् भन्ने मलाई थाहा थिएन।
आखिर तिमीलाई मैले मेरो मायाको जालमा फसाएर छोडेँ नि रोशनी।
त आफूले आफूलाई के सोध्छस्? तैँले जबरजस्ती गर्दैमा म तँलाई माया गर्छु जस्तो लाग्यो? यो कदापि हुन सक्दैन।
बस रोशनी बस, म तिमीलाई साँचो माया गर्छु, त्यसैले त मैले तिमीलाई यहाँ उठाएर ल्याएँ। रोशनी, यदि तिमीलाई म प्रति मेरो माया नै थिएन भने मेरो अघि आएर यस्तो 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 गरेर किन हिँड्यौ?
त्यो त मेरो हिँड्ने स्टाइल हो देवा।
यस्ता बकवास कुरा नगर रोशनी। म तिम्रो मायामा यति पागल भएको छु कि जसलाई मार्न पनि तयार छु र आफू मर्न पनि तयार छु। म गुन्डा भएर के भयो त रोशनी? आखिर माया त माया हो नि। कसले फोन गर्यो फेरि बेला नको बेला?
ए साला देवा, तैँले मेरो रोशनीलाई कहाँ लुकाएर राखेको छस्?
राजा, रोशनीलाई खोज्ने प्रयास नगर। तँ रोशनीलाई खोज्दा खोज्दा हराउने छस्, तर कदापि भेटाउने छैनस्।
दुनियाँ त्यति ठुलो छैन देवा, आकाशलाई चिथोरेर हुन्छ या जमिनलाई फोडेर। म मेरो रोशनीलाई भेटाएरै छाड्छु। मैले पुष्कर र केटाहरूले खोज्न पठाइसकेको छु। अहिले मेरा केटाहरूले तँलाई खोज्दै होलान्।
कहाँ चाहिँ गयो त्यो देवा?
कहाँ गयो?
हे केटा हो, त्यो राजाले मलाई हातपात गरेको छ। अब त्यो देउवा अनि राजा र रोशनीलाई खतम पार्दै हामी राज गर्नुपर्छ, बुझ्यौ?
हो ठिक भनिस् पुष्कर तैँले। त्यसको जिन्दगीभर गुलामी गरेर बसियो, अहिले आएर तँलाई हात हाल्ने सबलाई सखा भन्नुपर्छ। खोज केटा हो।
देवा, पुष्कर केटा आइज। केटा हो, देवा ज्ञान तयार छ, समात हो केटा हो।
अब तेरो खेल खतम हुने भयो देवा।
नाइ राजा नाइ, म देवालाई मार्न दिन्न।
यो के भन्दैछौ रोशनी तिमी? तिमीलाई थाहा छ यो देवा तिम्रो र मेरो मायाको बिचमा खलनायक बन्न आयो।
मलाई अरू कुरा थाहा छैन, तर म देवालाई मार्न दिन्न।
रोशनी, सायद तिम्रो मन परिवर्तन भयो जस्तो छ।
त्यस्तो होइन राजा, मेरो मन परिवर्तन भएको छैन। म हिजो पनि तिमीलाई नै माया गर्थेँ, आज पनि तिमीलाई नै गर्छु र भोलि पनि तिमीलाई नै गर्नेछु।
अरे पुष्कर, त पागल त भएनस्?
तँ पागल भइस् जुनदेखि तैँले मलाई हातपात गरिस्। अब तिमीहरू सबैलाई सिद्ध्याउँछु अनि म राज गर्छु। केटा हो।
देवा! देवा!
राजा, म तिमीहरूको मायामा खलनायक भएर आएँ।
कसले भन्यो देवा तिमी खलनायक बनेर? मायामा ज्यान दिनेलाई नायक भनिन्छ।
उही दुईको दुश्मनी अन्त्य हुन जरुरी थियो। रोशनी, तिमीलाई मैले कहिले खुसी दिन सकिनँ। राजा, रोशनीलाई सधैँ खुसी राख्नु है।
देवा!